हिँडियो कुनै बेला प्रेमपत्र म त
चाहिँ यो रेडी भइसक्यो। यो उँभो माथिदेखि हामी रोप्दै रोप्दै तल। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. हाम्रो चाहिँ धान रोपाइ सकिएको छैन, अनि म चाहिँ रोपाइमा जाँदैछु। अब चाहिँ सकिनु लागि एउटा खेत बाँकी छ होइन। अनि म चाहिँ रोपाइको एउटा छोटो भ्लग बनाउन गइरहेको छु होइन। माया गरेर लास्टसम्म हेरिदिनु होला है। म चाहिँ यहाँ आइसकेँ। यो चाहिँ हाम्रै खेत हो, रोपिसकेको यहाँदेखि तलसम्म। अनि आज रोपाइको लागि बिउ चाहिँ यहाँनिर छ है। हामीले चाहिँ यो खेतमा राखेको थियौँ बिउ। माथि हाम्रो त्यो आज रोप्ने खेतमा चाहिँ बिउ राख्ने बेला चाहिँ पानी पुग्दैन, अनि त्यही भएर यहाँ राखेको थियौँ। यो बिउ चाहिँ हिजो उखालिसक्यौँ, अनि आज चाहिँ यसलाई टक्क लगेर जानुपर्ने छ। मैले डोको चाहिँ यहाँ ल्याइसकेको छु। अनि म चाहिँ रोपाइ गर्ने खेत आइपुगेँ है। हाम्रो पानी चाहिँ यस्तो यत्रो छ है। रोपाइमा चाहिँ यत्रो छ पानी। आइसकेँ म चाहिँ रोपाइमा, रोपाइ गर्ने खेत। बल्ल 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 अहिले चट्टसँगले यहाँनिर। बाबा, पानीले पुगेन छ नि दाइ।
सबैले मुत्नुपर्छ।
म बिउ कहाँ राखौँ हौ? यही घारीभित्र राखौँ क्या? यो चाहिँ घारी घुरी चाहिन्छ, त्यही भएर यो बुट्टापट्टि राख्नु पर्यो नि। कहाँ राख्नु बिउ बाबा? भित्तामा राखौँ? आया आया, ल्या, बिउको हालत त यस्तो भएछ। पानी ल्याएको छु खाने भए दाइ, पानी ल्याएको छु खाने भए। अहिले खाइहाल्नु हुने कि? लिनु। च्याप्पै पक्रिनुहुन्छ?
बिजोग भइयो नि त हौ घाँसे। अब फेरि यो तिहार चाहिँ त्यही सिएममा लगी हुँदै हुँदैन। फल फ्यालिहाल्छ माथि माथि। अरे अब त्यो पनि धानको भातमा खाँदा हुन्छ अब।
ढिलो खानु पक्रिनु है। हाम्रो मेरो चाहिँ होइन यति हो, यतिदेखि अनि यति सट्टसँगले यति।
खोटाङ।
मेरो पापा ल उहाँ चाहिँ।
खोटाङ बजार।
आयो। अबे।
एकै वचन बोल्दैमा लाग्यो नजर। एकै वचन बोल्दैमा लाग्यो नजर।
आज त पानी नपुग्ने रहेछ नि बाबा अलिक।
यत्रो यो पानी नै।
भोलि चाहिँ सक्छौँ नि हामी। आज र भोलि हामी चाहिँ रोप्छौँ धान। आज चाहिँ हामी घरकैले होइन, 11 यो पानी जमाउनुको लागि मात्रै रोपेको खासमा चाहिँ। भोलि चाहिँ मैझारा हुन्छ हाम्रो।
हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, प्रेमपत्र म त लेख्दैछु, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, प्रेमपत्र म त लेख्दैछु, हिँडियो कुनै बेला।
पानी नै अन्त कति दुःख पायो।
तर आज त एक गारा मात्रै जमाइराख्ने हो पानी त, भोलि चाहिँ मैजारा हुन्छ को 2 दिनमा सकिन्छ। 2 दिनको भ्लग चाहिँ आउँदैछ है साथीहरू सबै। आइयै कस्तो लडेँ हौ म। अनि सबैले है माया गरेर साथ दिनु होला, अन्तिमसम्म हेरिदिनु, हेरेर साथ दिनु होला। म चाहिँ यहाँबाट उता पारी देखिने चाहिँ त्यो गाउँ हो होइन, हेर्नुहोस् है यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ कि झन् आज त क्या दामी हौ भ्यू त, आकाश त दामी देखिरहेको रहेछ। गाह्रो पनि है एउटा ल।
कृषकलाई लाग्यो, जसले खेती गरेको छ उसैलाई नै लाग्यो।
अब हाम्रो पापा चाहिँ एकदम त्यो रमाइलो गर्ने भन्छ, के भन्छ मनोरञ्जन गर्नेलाई रमाइली हुनुहुन्छ। मैले चाहिँ ल मेरो पापा चाहिँ पब्लिक गरिसकेँ है, चिनिराख्नु सबैजनाले। Off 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 घाम लागेको घमाइलो, जता हेरे पनि हजुर घरको रमाइलो। अफ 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 घामले पोल्यो है। हाम्रो घरको गोरु हो यो, कस्तो दामी छ। यसको नाम चाहिँ बिछेरा रिठे हो। हाम्रो धानको मैजारा चाहिँ जहिले पनि साउनमै हुन्छ। खेती धेरै छ हाम्रो चाहिँ धानको, तर हाम्रो यसपालि चाहिँ धेरै छोड्यौँ, त्यही भएर अलिक छिटो सक्यौँ। नभए त्यस्तै साउन 15तिर नै मात्रै मैजारा गर्थ्यौँ, तर आज चाहिँ 3-4 गते चाहिँ मैजारा गरिहाल्छौँ धानको। अनि त्यसपछि आनन्द आउँछ, आनन्द आउँछ, सुत्नु पाइन्छ अरू भन्दा पनि मजाले। मेलो पनि बनिसक्यो हेर्दा हेर्दै, अब रोप्नु जाने बेला आयो। आया चुच्चोसँगले। धान रोप्दा रोप्दा हात पनि औँला यस्तो भइसक्यो, यस्तो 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 भइसक्यो, यस्तो नङ पनि यस्तो भइसक्यो। साउनमा काट्नु हुँदैन रे होइन, पहिलेको पुर्खाहरूले भनेको, अनि काट्नु पनि पर्दैन, यस्तो भइसक्यो। आमा र म कसरी रोप्ने खेल्ने, आउनु कसरी रोप्ने, एक एक मुठा बिउ के अन्त एक एक मुठा, अर्को यो एक मुठा, यो बराबर बिउ छ है, त्यो फ्यालिदिनु त उहाँनिर बराबर छ ल। यो एक एक मुठा बिउ कसरी छिटो सक्ने ल, एकछिनै हाँस्नु चाहिँ नपाएँ, हँसाउनु पनि नपाएँ एकछिन रे आमा, एकछिन एकछिनै सक्यो है। दुईचोटि म होइन के, एक एक जति खेतचोटि भए जतिचोटि भए पनि एक मुठा बिउ कसले छिटो सक्दैन ल, आमा छिटो छाडेर पनि। यो मलाई हाँस उठेर मात्रै हो होइन। यो भएन, यो झ्याली भयो, त्यही पनि म हाँसिनँ। हाँस्नु न आमा पनि त। फेरि अर्को मुठा पनि खेल्ने, म त हारेँ भने। आई पर्खिनु एकछिन। म हारेँ गाइज साथीहरू, आमादेखि धान रोप्नु मैले स्लो रोपेँ आमा भन्दा पनि। फेरि खेल्ने नि एकै मुठा। मलाई किन हराउनु भयो त? फेरि खेल्ने नि। त्यो त जाली भयो नि त, यस्तो भिजाएको नि त मलाई जान जाने आमाले। हाम्रो आमा चाहिँ फटा मजाको चाहिँ एकदम। एकछिन न, त्यो मुठा भइहालिदिनुहोस्, त्यो ठुलो मुठा। लु एक एक मुठी गएर छिटो सक्ने है त। एकछिन ल, एकछिन है, हाँस्नु न हौ भन, पर्खिनु न एकछिन। म 1 2 3। एकछिन है। ल स्टार्ट स्टार्ट। नहाँस्ने क्या, म हँसाएर मात्रै हो।
मलाई जितेको है। ए जितेको सक्दैन।
यो माला चाहिँ स्पेसली अहिलेसम्म घाम पानी हावा हुरी भण्डारी केही नभनिकन काम गर्ने, के भन्छ, घाममा पनि त्यो गर्मी भयो भनेर बिसाएन है, अनि झरीमा पनि त्यो ओडा नउठी काम गर्यो। त्यसको लागि त्यो नभए चाहिँ हामीलाई खेती गर्नु चाहिँ असम्भव थियो है। त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ दुईवटा गोरुलाई चाहिँ बडेमा र मैले चाहिँ माला लाउँदैछौँ, तर मलाई चाहिँ अलिक आएन, बडेमाले यहाँ सिकाउँदै हुनुहुन्छ। माला यो चाहिँ तयार हुँदैछ गोरुलाई। आज चाहिँ हाम्रो मैजरा मैजरा, आजदेखि गोरुलाई पनि हिलोबाट यसपालको लागि चाहिँ मुक्ति मिल्यो। अब त्यो हिलोमा के भन्छ हिँड्नु पर्दैन, पस्नु पर्दैन। अलिक आएन हौ मलाई पाला नै। यो चाहिँ यो बाटेको यो डोरी त होला नि, बडेमाले बाटेको यो चाहिँ। अब चाहिँ रेडी हुन आँटेको, मेरो माला चाहिँ यस्तो भयो। खोइ तिमी त क्यामेराम्यान चाहिँ उता दिदी हुनुहुन्छ। धन्यवाद दिदी, यहाँ रोप्दै हुनुहुन्थ्यो, मैले एकछिन भिडियो गरिदिन्न भनेर बोलाएको। उता रोप्दै हुनुहुन्छ। यो उँभो माथिदेखि हामी रोप्दै रोप्दै तल झरिसक्यौँ। ऊ त्यहाँ पर चाहिँ मैजरा हुन्छ। र चाहिँ यो रेडी भइसक्यो माला। गोरुलाई मात्रै उन्यौँ त दाइ, तान्नु हुने।
माथिल्लोमा आऊ न, माथिल्लोमा आऊ। अहिले अब दाँतै लगाएको छैन, दाँतै लाउनु पर्यो, छेउकुना खन्नु पर्यो।
सबैजना बाउसीहरू त रेडी हो क्या हो भिजाउनु रोपालाई?
होइन, म त चिसो खोइ पनि माग्दिनँ।
जस्तै लाग्यो मलाई। अब खाल्टा त छैन नि, नभए मलाई माया गरेर भनिहालौँ है। हलीलाई पर्छ पर्दैन दाजु माला? पर्दैन हो।
पर्दैन।
ल तल चाहिँ गोरु नुहाइँदैछ।
त्यसले चाहिँ खान्छ हौ। त्यसले मजाले खान्छ।
हाम्रोतिर चाहिँ यसरी गोरु नुहाइन्छ है साथीहरू।
त्यसले चाहिँ मान्दैन रहेछ हौ।
माइला दाइको त एउटाले पनि लाठी हान्थ्यो क्या। पुजार तर सुमनालाई फन्नाकै घुमाएर कम्मै रोपे।
महिलाले र गोरुलाई केही भन्नु पऱ्यो नि त। उसले दुःख पनि दिई,
भन्नु पर्यो, तपाईँलाई पनि भन्नु पर्यो।
दुःख पनि दिई, कुमरा दुःख पनि खायो।
के भन्नुपर्छ यसलाई? तैँले जोतेको ठाउँमा के भन्छ माना मुरी धान फलोस्।
मानव मुरी भन्यो
आशिष खै त दिनुभएको हली दुईजनाले?
होइन, अहिले कहाँ भएकै छैन नि। पुजारबाट तल रोपेपछि मात्र भन्ने
आशिष दिनेतिर सोचौँ होइन, अनि उता भिजाउनेतिर चाहिँ नसोचौँ न।
अनि अब त्यति जति भयो नि, भिजाउँछ भन्ने थाहा थियो।
आमामा मजाले खायो।
जोतेर खोलेको?
नरसाराकै गोरु ल साइडमै रोपेको छु गोरु। अब होइन के भन्नु रसारा ल
जोतेर खोलिदिएको?
बडा आज त हाम्रो मैदान भयो नि।
हजुर। ल बढी धेरै धेरै धन्यवाद।
ढिलो गरेको काम छैन त, हामीले ढिलो गर्ने हो नि त, रोपिसक्यो आएर।
खोल्दा खोल्दा।
सर अरेर खोइ आशिष दिएको त सुनिनँ त हौ मैले। सर